उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा काहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन? उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर् गरेर ड्यासमा उफ्रिने हामीले उफ्रिया हो। जुन दिनसम्म राज्य सत्ता हुन्छ त्यसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छुटाउँछ नि, यिनीहरूको बाध्यता त्यति दिन आउँछ। त्यो
अभिमन्युको चक्र टुट्न सक्छ,
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस् न, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ, आएको छैन। अनि उहाँलाई चाहिँ छुट हुने त। अनि हामी आएर एकदम निस्वार्थपूर्ण चाहिँ घन्टी घरमा उपस्थित भएर रवि लामिछानेलाई तपाईँको राजनीतिक प्रतिशोध भयो।
आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन? किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारबाहीमा परिन्थ्यो होला।
तयार
शारीरिक अवस्थाका कुनै पनि अवयवहरू चाहिँ कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो एउटा कुरा। अर्को चाहिँ के हो पनि भन्नु होला भने आफूले सकेको सहयोग गर्दाखेरि यदि ठग भइन्छ भने त्यो ठगको भागीदार त्यसमा गएर जेल राख्नुहुन्छ, उहाँहरूले, उहाँहरूको सत्ता छ, राख्नुहुन्छ भने बस्न तयार।
पूर्ण दिदीबहिनीहरूले चाहिँ चेलीहरूले चाहिँ उहाँलाई आज रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्छौँ।
के छ, के संवाद भएको छ?
अहिले तत्काल चाहिँ भएको छैन।
अध्यक्षज्यूको भाइ कि दाई के पढ्नुहुन्छ?
मेरो दाइ नै हो।
दाइ उमेरमा कान्छी नै हुनुहुँदो रहेछ।
हजुर दाइ नै हो। हजुर दाइ नै हो मेरो।
अध्यक्ष के भन्न चाहनुहुन्छ, यो पछिल्लो समय जसरी यो अवस्था देखिरहेको छ र तपाईँहरूले भौतिक रूपमै सँगै भएर रक्षा बाँध्नेको भए अझ त्यो सुनमा सुगन्ध थपिन्थ्यो होला, एउटा भौतिक रूपमा सँगै नहुँदा कस्तो अनुभव हुन्छ, के भन्न चाहनुहुन्छ?
दुःख लागेको छ। यदि आजको दिनमा उहाँ हामीसँगै भएको भए चाहिँ कति रमाइलो हुन्थ्यो होइन। तर अब आज उहाँलाई यस्तो समस्या परिराखेको छ जुन चाहिँ हामी देशभरिको सम्पूर्ण नागरिकहरूलाई थाहा छ उहाँलाई परेको समस्या चाहिँ होइन। आशा छ उहाँलाई चाँडै नै उहाँ त्यहाँबाट मुक्त हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु र उहाँको कामना पनि गर्दछु।
रास्वपाको सबैभन्दा नयाँ अनुहार र नयाँ चाहिँ नि सदस्य हजुर होइन, त्यस अर्थमा चाहिँ के देख्नुहुन्छ?
हजुर।
अब रास्वपाले एउटा राजनीतिक प्रतिशोध नै भनिरहेको छ, तपाईँ भर्खरै वडामा आउनुभएको छ, तपाईँको नजरमा चाहिँ के छ?
अब त्यो मैले भन्दा नि हजुरहरू सम्पूर्ण हाम्रो सम्पूर्ण व्यक्तिहरूले बुझ्नुभएको छ होइन। मैले भनिराख्नै पर्दैन प्रतिशोध हो कि के हो भनेर चाहिँ होइन।
होइन हजुर नेतृत्व तहमा हुनुहुन्छ, केही न केही त बोल्नुपर्छ।
त्यो चाहिँ प्रतिशोध चाहिँ एकदम प्रतिशोधै हो। यो चाहिँ एकदम उहाँलाई चाहिँ एकदम अन्यायपूर्ण व्यवहारै गरिएको छ राज्यले चाहिँ।
यदि तपाईँ प्रतिशोध भनेर हिँड्दै गर्दाखेरि तपाईँलाई महानगरतिर अथवा यो पदमा केही
हजुर।
गाह्रो साह्रो
समस्या हुँदैन?
होइन, यस्तो होइन नि त। आज उहाँ रवि लामिछानेज्यू पर्नु भएको छ, भोलि एकजना आम नागरिक परेको भए उहाँलाई पनि त हामीले यति साथ सपोर्ट दिनु पर्थ्यो नि होइन। किनभने यदि कसलाई पनि दुःख पर्दाखेरि चाहिँ हामीले साँचोलाई चाहिँ साथ दिनुपर्छ कि झुटो।
तर यसरी हिम्मत साथ बोल्नुभयो कि भोलि कारवाहीमा परे पनि
समस्या छैन।
अब मैले नराम्रो कुरा गरे भए चाहिँ कारबाहीमा परिन्थ्यो होला, राम्रै कुरा गरे जस्तो लाग्छ, त्यही भएर कारबाहीमा पर्ने
तयार।
एउटा बडो मलाई बुझ्न मन लागेको, महानगरभित्र चाहिँ त्यत्रो बैठकहरू हुन्छ, सबै वडाध्यक्षज्यूहरू आउनुहुन्छ, सम्भवतः मेयर साहबसँग पनि भेटघाट भएकै होला तपाईँ गएदेखि होइन, के हुन्छ रविजीको विषयमा चाहिँ केही वडाध्यक्षहरूले केही कुराकानी गर्नुहुन्छ यो विषय अहिले हट टपिकमा?
चाहिँ छैन। त्यस्तो चाहिँ खासै छैन, त्यस्तो छैन।
केही कुरा हुँदैन? अनअफिसियल, अफिसियल त हुँदैन होला, अनअफिसियल चाहिँ त्यस्तो केही हुँदैन।
अनअफिसियल पनि खासै त्यस्तो छैन। गइयो अनि आफ्नो कामको लागि गइन्छ र काम वडाकै र हाम्रो महानगरपालिकाकै बारेमा चाहिँ सम्बन्धित विषयमा नै छलफल गरेर फर्किन्छ।
यत्रो 32-32वटा वडाध्यक्षहरू एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ हुन्छ नि, ए यस्तो भइरहेछ देशमा, राजनीतिमा यस्तो भयो उस्तो भयो, त्यस्तो केही कुरा हुँदैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
थोरै यो यसलाई अलिकति यहाँ राखेर अलिकति थोरै ब्यागमा बस्दिउँ न हजुर क्यामेराहरू।
एक अलिअलि के भन्न चाहनुहुन्छ? सरकारले एकाथरी भनिरहेछ, तपाईँहरूले आएर हस्ताक्षर गरे गरे हुनुहुन्छ, के हुँदैछ यहाँ?
एउटा कुरो हो, एउटा कुरो म सुरुबाट गरौँ।
अह
यो फरक क्षमता होइन, हामीसँग अपाङ्गता चाहिँ छ होइन।
अह
फरक क्षमताको मिनिङ योभन्दा अगाडि अर्कै खालबाट लाग्थ्यो, अहिले चाहिँ फरक क्षमता होइन, हामीमा अपाङ्गता छ, केही शारीरिक अवस्थाका कुनै पनि अवयवहरू चाहिँ कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो एउटा कुरा।
अह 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 अह
अर्को चाहिँ के हो पनि भन्नु होला भने तपाईँको वास्तवमा भन्ने हुन्छ भने 2000 उहाँले भने जस्तै 2045-46मा नेपाल ल क्याम्पसमा पढिरहँदा हामी पनि त्यो आन्दोलनमा मुभमेन्टमा यो राज्यले यो सरकार तत्कालीन सरकारका विरुद्ध साह्रै नै लुट्यो, सिद्ध्यायो, खत्तम बनायो भनेर हामी पनि लट्ठी बोकेर हिँड्या।
हजुर,
म हिजो लट्ठी टेकेर हिँड्ने अवस्थाको मान्छे हुँ र आज हुलचेयरमा पुगेँ। अब तपाईँको जहाँसम्म विश्वप्रकाशजी लगायतका मान्छेहरूले भन्यो, उहाँहरूले नै भन्ने हो, अघि साथी मित्रले पनि भन्नुभयो, ढुन्नी सरले पनि भन्नु, उहाँहरूले नै भन्ने हो राम्रो कसलाई हुन्छ भन्दा विकास निर्माण तपाईँको चाहिँ हेर्ने हो भने तत्कालीन समयमा एउटा नेपाल ल क्याम्पसको अगाडि एउटा चाहिँ मोटरसाइकल साइलेन्स बढाएर मोटरसाइकल आउँदाखेरि गुन्डाहरूको मण्डलीहरूको भन्थ्यो। आज त यहाँ त तपाईँको टोल टोलमा घर घरमा मण्डली हुँदाखेरि पनि हामी किन प्रतिकारमा उत्रिँदैनौँ? हामी चुप लाएर बसिरहेको छौँ। हामीलाई मतलब छैन कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन? उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर् र ड्यासमा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हुने, उहाँ पनि दोष नभए होइन, दोषी हुँदा हुनुहुँदै यो त तपाईँको चाहिँ लेखा समितिको संयोजकको मिसेस, अनि त्यसपछि बाल के अरे हाम्रो के अरे धनराज गुरुङको काल्पनिक पारपाचुके होइन, त्यसपछि लै यावत कुराहरू छन् कि तपाईँको धेरै कुराहरू तपाईँको त्यहाँसँग जोडिराखेका छन्।
दोषी नभएको भन्न सकिएन। धनराजजी,
तपाईँको त्यो जोडिरहँदा के सङ्केत गर्छ भन्दाखेरि जुन दिनसम्म राज्य सत्ता हुन्छ त्योसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छोटाउँछ नि, यिनीहरूको बाध्यता त्यति दिन आउँछ। त्यो
अभिमन्युको चक्र टुट्न सक्छ?
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस् न, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ, आएको छैन। अनि उहाँलाई चाहिँ छुट हुने त। अनि हामी आएर एकदम निस्वार्थपूर्ण चाहिँ घन्टी घरमा उपस्थित भएर रवि लामिछानेलाई तपाईँको राजनीतिक प्रतिशोध भयो। हामी त्यो कानुनतिर जाँदैनौँ, कानुनको कुरै छोडिदिनुहोस्। अहिले कानुनमा के छ, कानुनका बुँदा पल्टाउनेहरूलाई त बनाइरहेका छन्, अहिले फेरि 27जना बनाउँदैछन्। हुन त त्यसो भनिरहँदा मैले भाग नपाएको अथवा म राजनीतिक पहुँच नपुगेको पनि होला, तर त्यतापट्टि छोडिदिनुहोस्, त्यतरी केलाउन त बाँकी होला नि।
हो
मलाई जतिको अभियोग लागेको हो, नयाँ नयाँ ट्विस्ट त भयो नि त।
हो,
अहिले म जति लागेको हो म त्यो सबै तिर्छु, तर तिरेपछि त मैले त लड्न त बाहिर बसेर पाउनुपर्छ नि भन्दाखेरि पढ्न नपाउने लड्न नपाउने हुन्छ।
बिगो दाबी म तिर्छु। अधिवक्ताज्यू, ठ्याक्कै म यही प्रश्नमा आउँदै थिएँ होइन। अब जसरी भनिएको छ धारा 68 र धारा 71लाई प्रयोग गरेर चाहिँ रवि लामिछाने निस्किने एउटा बाटो खुल्यो है भन्ने जो भनिएको छ, त्यो वास्तविकता चाहिँ के हो यसमा?
हजुर,
अलिकति यो भन्ने जस्तै सही कुरा हो, रविजी यो आधारमा छुट्नुहुन्छ या त फेरि चाहिँ केही अझ पनि कानुनी शङ्का उपशङ्का छ?
छुट्ने भन्ने पनि होइन, यो त बाहिर बसेर लड्ने कि भित्र बसेर लड्ने भन्ने हो त।
हो, त्यही त भनेको मैले,
म पैसा म अभियोग लाग्यो जति सबै यो पोको बुझाइदिएँ, अनि लागु एकदम हुन्छ।
भनेको धारा 68 र 71 लागू हुन सक्छ
म सबै उहाँले दिनुहुन्छ, उहाँलाई चाहिँ प्रमाणित भयो भने उहाँले त्यो पैसा कसको ठगिया हो। अहिले त तपाईँको काल्पनिक कुरा आएको छ नि, अर्को त्यो ABCDEFGH जो जो नाम गरेका छौँ, होइन हजुर हामीले त नामै ल्याएको छैन, कुनै पनि ठाउँमा हामीले ल्याएको छैनौँ, हामी त यो नाम फिर्ता लिन चाहन्छौँ भन्दाखेरि जबरजस्ती समातेर उनीहरूलाई चाहिँ कारबाही भएको छ नि।
हो। त फेरि कतिपय वरिष्ठ अधिवक्ताले भनिरहेका छन् यो अहिलेसम्म धारा 68 र 71 त्यसरी प्रयोग भएकै छैन, नजिर नै छैन भन्छन्।
के भए होइन, नजिर त बनाउने हो नि, नजिर कुनै पनि विषय आफै नजिर हो र नजिर त नभएको कुरालाई तपाईँको चाहिँ सर व्याख्या गरेपछि बल्ल हुने होला नि त। अहिले सुरुमै सबै थियो भने त तपाईँको संवैधानिक व्यवस्था अनुसार संवैधानिकै व्यवस्था हेर्नुहोस् लागू थियो, संविधानमा भए बमोजिमको कार्यान्वयन भएको थियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको सरकारले सबै कुरा सुविधा दिनुपर्ने हो कि होइन? दिएको छ छैन नि। अनि राज्य सत्ता संविधानमा त लेखेकै छ त नि, हामीले लेखिदिएको
हस्, धन्यवाद अधिवक्ताज्यू, धन्यवाद।
होइन। त्यसैलाई अब तपाईँको चाहिँ जे जस्तो होस्, हामीले विश्वप्रकाशजीले भन्नुभयो जस्तै, महामन्त्री विश्वप्रकाशले भन्नुभयो जस्तै, यदि रवि लामिछानेभित्र चाहिँ हामीले चाहिँ आफूले सकेको सहयोग गर्दाखेरि यदि ठग भइन्छ भने त्यो ठगको भागीदार त्यसमा गएर जेल राख्नुहुन्छ, उहाँहरूले, उहाँहरूको सत्ता छ, राख्नुहुन्छ भने बस्न तयार, यो विदुर थापा तयार।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
यसलाई कुन रूपमा लिनु भएको छ बताइदिनुहोस् त।
यस्तो हो, यो राज्यले साँच्चै नै रवि दाईलाई अन्याय गरेको छ होइन, प्रतिशोधै साधेको छ। र यो प्रतिशोध साध्दै गर्दाखेरि हामी दिदीबहिनीहरूलाई आउँदै गरेको चाडबाडहरू एकदम खल्लो भइराखेको छ होइन।
हजुर। हजुर।
अब आजदेखि सुरु भएको चाडबाडहरू लगभग अब हाम्रो खल्लो नै हुन्छ यो सरकारले गर्दाखेरि होइन।
हजुर।
पोहोर पनि हाम्रो तिहार खल्लो भएको थियो रवि दाई नहुँदाखेरि होइन।
हजुर।
अब यो सरकारलाई च्यालेन्ज हो, हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन, यो सरकारले पनि छुने छैन। त्यही भएर हामीले रवि दाईको हातमा प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन, किन भन्दा सुरुमै मैले दाइलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ, किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाईलाई लगेर थुनेको छ होइन। यो सरकारले जे गरेको छ गलत गरेको छ, तर केही छैन, हामी र दाईको न्यायको लागि हामी लडिराखेका छौँ, यो सरकारसँग लडिराखेका छौँ, भगवान्सँग पनि प्रार्थना, भगवान्सँगै पनि लडिराखेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिराखेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवान्को त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ मलाई।
अब जसरी कालको मुखबाट पनि भाइलाई जोगाउन सम्म रक्षा गर्छ यो रक्षा कवचले भन्ने, अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनालाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन, तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ, त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन, अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइराखेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन। त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको तस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र?
होइन। अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो। राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको?
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्। हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाइकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभएको?
या अभियसली हो नि, किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन।
हो हो
जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ?
हजुर
पाउनु त केही हुँदैन नि। रवि दाइले सुन्ने पनि होइन, त्यो सुन्ने हामीले हो होइन।
हो
हामीलाई त चित्त दुख्छ नि त। अनि उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो, स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने?
हो
उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो। अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन, हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बाँध्थ्यौँ क्या हामीले होइन।
हो
उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन। हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो, तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ एक दिन।
अब जुन रूपमा अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, अब रवि लामिछाने छुट्छन् कि भन्ने एक किसिमको फेरि चर्चा सतहमा आएको छ होइन। रवि लामिछानेले आफ्नो बिगो बराबर बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर अदालतमा निवेदन दिएको कुराले यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो हस्ताक्षरको पावर पनि हो होइन। तपाईँको ल भन्नु लगभग 33 लाख नागरिकले हस्ताक्षर गरिसकेका छन्, जुन कि हाम्रो चुनावमा हाम्रो मत भनेको 12 लाखको थियो होइन। तर त्यो बढेर अब हेर्नु त अब केही समय 1-2 महिनाभित्रमा त अब 50 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन हुन्छ होइन।
हजुर
अब रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि, डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भए, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन।
सातो लिने।
त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा होइन। तर अब कानुनी प्रक्रिया हो, अब कानुनको कुराहरू हो, कानुनलाई साँच्चै यिनीहरूले विधिवत रूपमा पालना गर्छन् होइन। त्यो गीतालाई कसम खाएर जुन ठाउँमा यिनीहरू बसेका छन् होइन, त्यो गीताको कसमलाई यिनीहरूले चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने रवि दाई छुट्न सक्नुहुन्छ होइन। अब त्यो गीतामाथि हात राखेर खाएको शपथ ग्रहण हुन्छ नि, त्यसको पनि यिनीहरूले दुरुपयोग प्रयोग गर्यो भने चाहिँ त्यो अब हामीले भन्नु केही नै छैन, नागरिकहरूले देखिराखेका छन् होइन, बुझिराख्नु भएको छ, अझै छरपष्ट भइराखेको छ, अझै छरपष्ट हुन्छन् होइन। हरकत उनीहरूले गरेको हरकत, रवि दाईमाथि गरिराखेको हरकत अझै पनि उनीहरूले बढाइराखे भने चाहिँ अब जनताले आफ्नो तरिकाले निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, आशावादी आउन सक्छ त्यो हरेक ठाउँबाट।
जे होस् आशावादी हुनुहुन्छ होइन, अब खुसीको खबर आउन सक्छ।
पर्व लागिरहेछ, पोहोरको तिहारमा तपाईँहरूले फोटोमा टिका लाउनु भएको थियो, यसपालिको रक्षाबन्धनमा यो डमीमा एउटा यो रक्षाबन्धन बाँधेर मनाउनु भयो।
एउटा जीवितै मान्छे, एउटा सधैँ मान्छेलाई चाहिँ यस्तो बनाएर यस्तो गर्नुपर्ने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
रवि दाई जीवित भए पनि यिनीहरूले नागरिकहरूको सामु उभ्याइदिएको छैन नि त हामीलाई। यिनीहरूले होइन रवि दाईलाई यहीँनिर छोडिदिएर प्रतिशोध लिएको छ होइन, निर्दोष साबित गरेर आजको दिनसम्म रवि दाईलाई बाहिर निकालिदिएको भए त हामीले यो गर्नै पर्दैन थियो नि त होइन। र रवि दाईको हात खाली नहोस् भनेर हामीले यो गरेका हौँ होइन। अब मैले भने नि अघि नै, हाम्रो भावना जोडिएको छ क्या, यहाँ सबैजना रवि दाईलाई भेट्नको लागि हिरासत जान पाउँदैनन् होइन, समयको व्यस्तता छ, चाडबाड छ, घर परिवारहरू हुन्छन् होइन। तर केही समय थोरै भए पनि समय केन्द्रीय कार्यालयमा आएर रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु।
धन्यवाद हजुर।
हस्, धन्यवाद।
त्यो साथीहरू कसको हो त्यो?
भने दुई शब्द राख्नुहोस् है।
होइन उहाँलाई
यता आउनु अब के भन्ने होइन, दिदीबहिनीहरूले बोलिसक्नुभयो होइन, मलाई नि बोल।
तपाईँलाई लागेको भन्नुहोस् न, तपाईँले भावना महसुस गर्नुभएको
त्यतिको शुभ नाम
मेरो नाम दुर्गा गौतम हो।
परिचयबाट जाउँ।
मेरो हाल
अगाडि हेर्नु।
क्यामेरा
मण्डीखटार, धुमराई मण्डीखटार।
कस्तो बिजोग हेर्नुहोस् त, आज दिदीबहिनीहरू केन्द्रीय कार्यालयमा मजाले रोइरहनु भएको छ, आत्मा नै होइन रोइरहेको छ, तर तपाईँ पनि भावुक भइरहनु भएको छ। हेर्नुहोस् त, आज यो बाध्यता आइपर्यो, कसरी सम्झिनुहुन्छ?
म त बोल्न सक्ने नै छैन अवस्था, बोल्न नसक्ने। उहाँको रक्षा गरून् हे भगवान्। आजको रक्षाबन्धनले उहाँको सधैँ रक्षा होस्, चाँडै चाँडै निक्लेको हेर्न पाऊँ, उहाँको प्रधानमन्त्री भएको हामीले होइन देख्न पाऊँ। भगवान्लाई म यही नै प्रार्थना यही गर्दछु।
यो कटआउट यहाँ राख्दै गर्दा ठ्याक्कै रवि लामिछाने उभिए जस्तै लाग्ने है।
एकदमै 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 म त एकदमै, मेरो त चारजना, मेरो चारजना भाइ, मेरो पाँचजना भाइ मेरो, त्यो सोचेर म त पहिलेदेखि नै मेरो मनमा मेरो बच्चाहरूले नि रवि लामिछाने तपाईँको ऊ होइन, तपाईँको भाइ होइन, तपाईँको भाइ होइन, तपाईँको त प्रिय होइन भनिरहन्छन्।
सँगै हुनुहुन्छ,
त्यही हिसाबले म त एकदम मेरो त आत्मादेखि हे भगवान् कहिले भेट्न जाउँ जस्तो भइरहेको छ मलाई। रूपेन्द्र कहिले जाउँ भन्छ, अब हेरौँ भन्दै जाउँ, अब मिल्यो भने एकदमै एकदमै भेट्न मलाई एकदमै लागिरहेको छ।
हेर्न मन लाग्छ रविलाई।
म त आएँ पनि, अस्ति नै आएँ, म पार्टी सदस्य नि भइसकेँ होइन, म पार्टी सदस्य नि भइसकेँ यो हिसाबले। तर म त अब मेरो बच्चादेखि नै सबै अब यसमा नै आबद्ध हुने हो।
जेलमा पनि दुःख दिएको छ भन्ने कुरा आएको छ, के हो त्यो?
दुःख जेमा यो सत्य हो, यो उहाँलाई जेमा पनि दुःख नखाएको विष लागिरहेछ। हे भगवान् छिटै रिहाको कामना गर्दैछु म त। हजुर यही हो।
हस्, धन्यवाद दिदी, धन्यवाद।
हस्, धन्यवाद भाइ।